मध्य प्रदेशको राजधानी जनकपुरमा पछिल्ला दिनहरूमा घना कुहिरो र हुस्सुले जनजीवन प्रभावित बन्दै गएको छ। तराई क्षेत्रमा जाडोयाममा नियमित रूपमा देखिने यो मौसमी समस्या यस वर्ष पनि उत्तिकै कष्टकर बनेको छ। बिहानको समयमा दृश्यता निकै कम हुने भएकाले सवारी साधनहरूको गति सुस्त भएको छ। सडकमा हेडलाइट बालेर पनि गाडी चलाउन कठिनाई भइरहेको चालकहरूले बताएका छन्। यसले दुर्घटनाको जोखिम बढाएको छ। साथै जनकपुर विमानस्थलमा पनि कुहिरोका कारण उडानहरू प्रभावित भएका छन्। यसअघि नै तराईका विभिन्न विमानस्थलहरू जनकपुर, भैरहवा र सिमरा खराब मौसमका कारण बन्द भएको समाचार सार्वजनिक भएको थियो। कुहिरो र हुस्सुले दैनिक कामकाजमा समेत असर परेको छ। बिहानको समयमा बजार, स्कुल र कार्यालयहरूमा मानिसहरू ढिलो पुग्ने गरेका छन्। चिसो बढेसँगै श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीहरू बढेका अस्पतालहरूले जनाएका छन्। विशेष गरी वृद्ध वृद्धा र बालबालिकाहरू बढी प्रभावित भएका छन्। मौसम विज्ञान विभागका अनुसार तराई क्षेत्रमा कुहिरो र हुस्सु केही दिनसम्म कायम रहने सम्भावना छ। विभागले सतर्कता अपनाउन र अनावश्यक यात्रा नगर्न सल्लाह दिएको छ। जनकपुरवासीहरूले कुहिरोका कारण दैनिकी कष्टकर बनेको गुनासो गरेका छन्।
विगत 10-15 दिनदेखि तपाईँलाई चिसो यस्तो तरिकाले बढिरहेको छ कि मान्छेलाई दैनिक जीवनयापनमा बालबच्चादेखि लिएर घर परिवार चलाउनलाई बडा गाह्रो जस्तो महसुस भइरहेको छ कि यो चिसोमा तपाईँलाई जनकपुर धाम उपमहानगरपालिकाले विशेष रूपमा ध्यान दिनुपर्नेमा है, वडा अध्यक्षहरूले ध्यान दिनुपर्नेमा ठाउँ ठाउँमा घुरासुराहरू, दाउरा झर्नाहरू बालिदिनु भएको भए राम्रो हुने थियो। त्यो कतै कतै मात्रै छिटफुट ठाउँमा मात्रै देखिन्छ कि यो चिसोले गर्दाखेरि अब सार्वजनिक बिदा पनि दिएको भए राम्रै हुन्थ्यो मेरो विचारमा। त्यो जाडो बिदा कटाउने हिसाबले यसले गर्दाखेरि अहिले दयनीय अवस्था जस्तो देखिएको छ। मान्छेहरू पनि घरबाट बाहिर निक्लिरहेका छैनन्, बिजनेस व्यापारमा पनि त्यस्तै प्रभाव परिरहेको छ। भने समग्र रूपमा भन्दाखेरि यो चिसोले गर्दाखेरि अलिकति समस्या नै परेको छ जस्तो बुझिन्छ मलाई।
वास्तवमा अब समयको अनुकूल चिसो त चिसो नै छ। यहाँ सर्वसाधारणलाई यो पालिको चिसोले यति सताएको छ कि जनकपुरवासी के यो तराईमै चिसोको लहर चलिरहेको छ। यो कारणले चिसो त धेरै चिसो भएको छ। अब तपाईँको या यहाँ स्थानीय हाम्रो जो प्रतिनिधिहरू छ या स्थानीय सरकारहरू छ, उहाँहरूले आफ्नो तर्फबाट उहाँहरूले जुन स्थानीयवासीहरूसँग या आम जनतासँग एउटा के अरे सरोकार राखेर यो अवस्थालाई, यो अहिले कुन जुन चिसो जाडो छ यसलाई हामीले कसरी न्यूनीकरण गर्ने त्यसमा अलिकता सुझबुझ गरिदिएको भए यहाँ नगरवासीलाई अलिकता राहत हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यो मौसमी प्रभाव तराईका अन्य सहरहरूमा पनि उस्तै देखिएको छ। मौसम सुधार नभएसम्म जनजीवनमा यस्तै असुविधा कायम रहने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। चिसोले बालबच्चालाई विद्यालय जान कठिन भएको छ भने सामान्य जनजीवन चलाउन समेत समस्या भएको छ। व्यापार व्यवसाय ठप्प छ। मानिसहरू चिसोले घर बाहिर निस्कन सकेका छैनन्। स्थानीयले केही समय सार्वजनिक बिदा दिन समेत आग्रह गरेका छन्। चिसो बढेपछि स्थानीयले सडक चोकमा दाउरा बालेर आगो ताप्न थालेका छन्। चिसोबाट बच्न जनकपुर महानगरपालिकाले ध्यान नदिएको जनकपुरका स्थानीय बासिन्दाको गुनासो छ। उनीहरूले चिसोबाट जोगिनको लागि स्थानीय सरकारले चोक चोकमा दाउरा बाल्ने व्यवस्था गरेमा राम्रो हुने बताएका छन्। चिसोबाट बच्नका लागि स्थानीय सरकारले सहयोग गर्नुपर्ने स्थानीयको माग छ।